तपाईँ चाहिँ देशलाई के के चाहिँ गरेन होला होइन?
हो हो।
अङ्ग्रेज जस्तोलाई भगाए होइन, अङ्ग्रेजलाई भगाएर तपाईँ चाहिँ विदेशीलाई शासन गर्नु दिएन यो नेपालमा साहसी पुर्खाहरूले होइन। त्यसपछि तपाईँ चाहिँ फेरि पनि तपाईँ देश विकास जनता विकास भन्दै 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 तपाईँ चाहिँ होइन राणाले कति गरे, तपाईँको अब तपाईँको चाहिँ शाहले कति गरे है, उनीहरू चाहिँ तपाईँ चाहिँ फोरेनर हिसाबले त्यो राजदरबारभित्र चाहिँ इन्जोय गर्थ्यो चाहिँ जनतालाई चाहिँ तपाईँ चाहिँ दासी बनाएर। त्यसपछि तपाईँ चाहिँ फेरि पनि तपाईँ चाहिँ धेरै बुद्धिजीवीहरूले चाहिँ तपाईँ चाहिँ नेपाललाई बनाउँछु, नेपाली जनतालाई चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न सुशासनमा लान्छु भनेर तपाईँ धेरैले
कुरो गरे।
कुरो गरे, चियर पनि पाए, जनताले पुर्याए पनि, नापेन केही, अहिले पनि के नापेको छ होइन।
अँ अँ पुर्याए पनि।
तर 3 वर्षमा तपाईँ चाहिँ एउटा हर्क साम्पाङ साधारण व्यक्ति भनौँ न, मतलब एउटा जनप्रतिनिधि तपाईँको चाहिँ ताकि नेपालमा तपाईँको चाहिँ 753 जना हुन्छ, 753 जनामा तपाईँ चाहिँ एकजनाले तपाईँ चाहिँ अहिले 3 वर्षमा तपाईँको चाहिँ छुट्टै परिवर्तन ल्याइसकेको छ, सबैलाई थाहा छ यो होइन, विश्वले चिनिसकेको छ होइन।
अहिले त अँ विश्वले चिनिसक्यो। हो।
विश्वले मात्रै नचिने तपाईँ चाहिँ हाम्रो जति नै यो भनौँ न भ्रष्ट उहाँको विरोधीहरू हुनुहुन्छ, उहाँहरूले अझै राम्रो बुझेछ, अझै राम्रो बुझेछ।
भनेपछि अरूले भन्दा विरोधीहरूले झन् मजाले बुझेको हो।
हर्क एकदम राम्रो नि, हर्क एकदमै राम्रो काम गर्ने मान्छे हो, देशले चाहेको मान्छे हो, जनताले चाहेको मान्छे हो यो मान्छे चाहिँ। यो एउटा मात्रै भूमिपुत्र जन्मेको छ, यो त तपाईँ चाहिँ भोलि गएर एकदमै उग्र हुँदै गयो भने त हामी त भ्रष्टाचार गर्न पाइँदैन, कसरी चाहिँ यसलाई चाहिँ तपाईँ चाहिँ साइड लाउँ भनेर चाहिँ तपाईँ चाहिँ भनिरहेछन्।
अँ
तर हर्क साम्पाङजी मात्रै एक्लै हुनुहुन्न, हाम्रो श्रम महागुरु मात्रै एक्लै हुनुहुन्न, उहाँको पछाडि तपाईँ चाहिँ हजारौँको भिडमा तपाईँ चाहिँ श्रमदाता छ नि, एक एक तपाईँ चाहिँ उहाँको लागि बडीगार्ड हो, उहाँको लागि सेखोर हो, त्यो बुझ्नु पऱ्यो विरोधीहरूले होइन। त्यो भएकोले गर्दाखेरि यहाँ काम एकदमै तीव्र गतिमा भइरहेछ।
हो हो। तीव्र रूपमा काम भइरहेछ।
हजुर, मैले अलिकति छोटकरीमा मात्रै विश्लेषण दिएँ होइन, अब लामो जाउँ भनेदेखि तपाईँ चाहिँ हर्क साम्पाङजीले गरेको काम त तपाईँ जाने नि भन्दै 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 जाउँ भने त ठ्याक्कै 1 वर्ष चाहिँ लाग्छ होला।
अँ होइन, ठिक छ ठिक छ। 3 वर्ष भइसक्यो।
मैले एक एक तपाईँ चाहिँ त्यो पकुवामा श्रमदान जन्मेकोदेखिको भन्दै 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 गयो भने तपाईँ चाहिँ यहाँदेखि कहाँ कोका तपाईँ चाहिँ शिर होइन, त्यहाँदेखि घुम्दै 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 त चतरा तर भीमनगरै पुगेर त्यो पाइप ल्याइसकेको धरानमा होइन, भने त्यो त्यहाँको कहानी होइन।
अँ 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 अनि
अनि त्यो पाइप काट्ने अपराधीहरूले जलाउँछ कि काट्छ कि भनेर तपाईँ चाहिँ जङ्गलमा बसेको छेनहरू तपाईँ चाहिँ त्यो रातैभरि के के करायो होला, रातैभरि सुतिएन होइन, त्यो खालको ड्युटीको कहानी तपाईँ चाहिँ यो एसटिएस र गार्डनको पनि म सचेत धरान समूहको पनि तपाईँ चाहिँ म सदस्य, यो कस्तो पाखा थियो अनि यसलाई कसरी बनायो, यो बाँसहरू रोपेको मेरो हातबाट यो बाँसहरू तपाईँ चाहिँ भनेपछि हजुर यताको, अनि भनेपछि यहाँ तपाईँ चाहिँ धेरै कुरोहरू छन्।
हो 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 हो। कहानी अँ हो हो हो। अनि यताको यो
अब ट्याङ्की नै नाथे त कतिवटा तपाईँ चाहिँ ढलान गऱ्यो, ढलान गर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरो सबैलाई थाहा छ होइन।
भन्दै हो
अनि तपाईँ चाहिँ जोडेकै कुरो भन्दा त तपाईँ चाहिँ आफ्नो लग्जरी कार त उहाँले चढ्नु भएन, जनताको मायाले जनताको लागि लग्जरी कार किनिदिनु भएको छ, तर जनताले हामी खै चढेको छैन भनेर चाहिँ फेरि भन्नु होला।
हो।
तर तपाईँले चाहिँ डोजर रोलर तपाईँ चाहिँ टिप्पर तपाईँको जेसिबी, अब यसले हेर्नु त त्यही त हो जनताको लग्जरी कार त।
डोजर अँ
उहाँले आफ्नो लग्जरी कार नचढ्नु भएर हामीलाई चाहिँ तपाईँ चाहिँ लग्जरी कार किनिदिनु भएको छ।
ह
त्यही लग्जरी कारले अस्ति यहाँ फाउन्डेसन खनेको हामीले, चाइना वाल जस्तो ठुलो छैन हेर्नु त, त्यो तपाईँ त्यहाँ माथिदेखि तपाईँ चाहिँ यहाँ मसाला झार्नु कति गाह्रो होला, तर हामी श्रमदातालाई साह्रो गाह्रो अप्ठ्यारो कहिले हुँदैन।
यो फाउन्डेसन त्यही लग्जरी कारले खनेको। अनि न घामले छेक्छ न पानीले छेक्छ।
यदि तपाईँ एकदम यदि तपाईँ चाहिँ ठेकदार हुनुभयो भनेदेखि तपाईँ चाहिँ अब यो यति मेरो अलिअलि लगानी उठेको छ म साइड लाग्छु भनेर साइड लाग्थ्यो, फेरि टेन्डर पारेर अनि फेरि माथिदेखि अलिअलि चुडाउँदै बाँड्दै चुड्दै गरेर फेरि तपाईँ चाहिँ अर्को बन्थ्यो भने
काम यस्तो पक्का काम, छिटो काम, छरितो काम हुँदैन, ग्यारेन्टी भन्नुपर्दा गुणस्तरीय काम।
एकदम हुँदै हुँदैन नि। गुणस्तरीय काम त तपाईँ जाने र पक्का काम त हुँदै हुँदैन नि तपाईँ जाने।
अँ अँ
अब यही तपाईँ जाने यो ग्याबिङ जाली छ नि, यहाँदेखिको तपाईँ जाने माथि श्रमदान ट्याङ्कीको माथिसम्म तपाईँ शीर्षमा 17 दिनसम्म मैले रेगुलर गरिदिएको यो विनाशकारी बाटी जाँदाखेरि।
हो हो। अँ अँ
त्यतिखेर तपाईँ जाने घाम पानी त के तपाईँको पानी पर्थ्यो होइन, पुरै भिजिन्थ्यो, फेरि एकछिनपछि ढुङ्गा बोको बोको पसिना फेरि जिउमै सुक्ने होइन। त्यसरी चाहिँ हामीले श्रमदान गरेको छौँ। तर त्यो श्रमदान भनेको नै तपाईँ जाने यो देशको तपाईँ जाने एउटा भनौँ न मूलभूत अब विकासको चाहिँ उद्देश्य।
विकासको
तर त्यो विकासमा चाहिँ तपाईँ चाहिँ एकदमै मतलब अगाडि बढेर चाहिँ तपाईँ चाहिँ एउटा अग्रज भएर चाहिँ तपाईँ चाहिँ मार्गदर्शन देखाउने को त भन्दा हर्क साम्पाङ तपाईँ चाहिँ रिभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ अलिकति दलपो हो कि भनेर जसले भन्नुहुँदैन त्यो उहाँलाई पनि म भन्न चाहेको होइन। र तपाईँ यो देशमा तपाईँ चाहिँ एउटा क्रान्ति ल्याउने हर्कबादै हो विकासको भनेदेखि तपाईँ चाहिँ Harka Sampang a revolution Nepal team नामदेखि चाहिँ किन टाउको दुखाइ? त्यो नामको लागि आएको कि साथीहरू तपाईँ चाहिँ कामको लागि आएको हो? हिजो चाहिँ नि तपाईँ चाहिँ हर्क साम्पाङको के अरे छायामा बसेर तपाईँ चाहिँ दुई चारजनाले चिन्दैमा फेरि भयङ्करै भयङ्कर भइदिइहाल्ने होइन? हर्क साम्पाङजी नभएको भए कसले चिन्थ्यो त्यो व्यक्तिहरूलाई, हो कि? तर आज हर्क साम्पाङजीको छायामा यसो पछाडि पछाडि एक दुई शब्द बोल्दाखेरि तपाईँ चाहिँ चिनिने बित्तिकै भयङ्कर, त्यो मान्छेले विकास गर्ला होइन?
त्यो त स्वार्थको लागि भइगयो नि।
स्वार्थको लागि मात्रै हो नि त। फेरि तपाईँ चाहिँ हिजोकै भ्रष्टाचार जन्मिने भयो नि त होइन? हिजोकै दलाल जन्मिने भयो नि त। त्यही दलाल र भ्रष्टाचारले चाहिँ गर्दाखेरि तपाईँ चाहिँ हर्कवाद जन्मेको हो नि त। र यो देशलाई विकास गर्ने भनेकै तपाईँ चाहिँ यो देशको विकासको क्रान्ति नै हर्कवाद हो कि, सिधै भन्दा हुन्छ। म त सिधै भन्छु, अब क्रान्ति नै त्यही हो।
अबको क्रान्ति नै त्यही हो।
अहिलेसम्मको तपाईँ चाहिँ भनौँ न 46 सालदेखि तपाईँ चाहिँ यता विकास गर्छु भनेर गएको होइन र तपाईँ चाहिँ सबैजनाले हिजोको दिनमा हामी चाहिँ तपाईँ चाहिँ एउटा तानाशाहीमा पर्यो होइन, एउटा शोषणमा पर्यो भनेर चाहिँ तपाईँ चाहिँ 46 सालदेखि यता तपाईँ चाहिँ बुद्धिजीवीहरू उफ्रियो होइन र लास्टमा उफ्रिनु त के को लागि रहेछ भन्दा त आफ्नै मतलबको लागि, आफ्नो दुना सोचियो, आफ्नो के अरे नाता नालाको दुना सोच्यो भयो।
हो हो। हो हो। सकियो सका।
तर हर्कवाद भनेको चाहिँ तपाईँ चाहिँ कहिले पनि आफ्नो हेर्दैन होइन, र आफूलाई मात्रै हेर्दैन होइन। ऊ भनेको तपाईँ चाहिँ यो जस्तो घाम छ नि, डाँडामा पनि त्यही राप दिन्छ, गहिरामा पनि त्यही राप दिन्छ नि घामले होइन। घाम हो कि हर्कवाद भने चाहिँ। जसले तपाईँको चाहिँ भ्रष्टाचार गर्दैन, जसले आफ्नो के अरे तपाईँ चाहिँ अभियन्तालाई मात्रै तपाईँ चाहिँ ठेका र के अरे जागिरमा हाल्दैन, त्यो हर्कवाद हो। तपाईँहरूकै सामनेमै अहिलेसम्म तपाईँ चाहिँ यथावत उहाँले तपाईँ चाहिँ हामीलाई मार्गदर्शन देखाइरहनु भएको छ। र फेरि कतिपय साथीहरूले भन्नुहुन्छ के अरे ज्ञानु चाम्लिङको टिमले यहाँ काम गरिरहेछ, के अरे अर्को नामको टिमले तपाईँ चाहिँ काम गरिरहेछ भन्ने, त्यो कहिले पनि नसोच्नु होला।
नसोच्नु होला।
एउटा टिमबाट तपाईँ चाहिँ गुटबन्दी भएर र के अरे दुई फ्याक भएर काम गऱ्यो भने त्यो फ्याक्सन हुन्छ। त्यो भएकोले गर्दा हामी हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम हो होइन, र स्वतन्त्र नागरिक समाजको हामी एउटा टिम हो, र सचेत धराने पनि एउटा टिम हो। र तपाईँ चाहिँ जति पनि नेपाली भाषी हाम्रो धरानमा तपाईँ श्रमका मनका धनी र तपाईँ चाहिँ नैतिक सपोर्टमा हुनुहुन्छ, सबै हर्क साम्पाङ रेभोल्युसन टिम एउटा मात्रै हुन्छ टिम, दुईवटा टिम भने मालेर झुले हुन्छ, हिजोको पनि थाहा भएको कुरो होइन।
हो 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 हो।
र हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा जननेता बीपी कोइरालाले नि त तपाईँ चाहिँ उहाँले एकैचोटि त काङ्ग्रेस त जनाउनु धेरै सोचेर उहाँको बीपी जननेता बीपी कोइरालाको नामबाट जमात गर्दै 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 जब तपाईँ चाहिँ ठुलो झुन्डो त्यहाँदेखि तपाईँ चाहिँ दलको नाम राख्नु भयो होला नि त होइन।
स्थापना। ओहो।
भोलिको दिनमा दलको नाम त के हुन्छ हुन्छ नि अब तपाईँ चाहिँ, तर यतिखेर काम गर्नुको लागि चाहिँ अल नेपाल चाहिँ अल नेपाली भाषी चाहिँ तपाईँ व्यापक रूपमा तपाईँ सशक्त हुनुपर्छ कि हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम यही हो तपाईँ चाहिँ देश विकास गर्ने र तपाईँ चाहिँ छिटो र एकदम गुणस्तरीय विकास हुने भनेको।
पक्कै पक्कै।
जस्तो आज चाहिँ समग्रमा यहाँ के के हुँदैछ यसको बारेमा थोरै जानकारी दिनुहोस्।
हजुर, आज चाहिँ तपाईँ चाहिँ यो खाल्टा मैले हजुरहरू जस्तो चौथो अङ्ग राज्यको चौथो अङ्ग आइराख्नुहुन्छ, मैले देखाइराखेँ न। र यहाँ चाहिँ तपाईँ चाहिँ लगभग 15 फुट अग्लो भएकोले गर्दाखेरि होइन, हिजो तपाईँ चाहिँ 14-15 ट्र्याक्टर नै तपाईँ चाहिँ मिचकिटी यहाँ लगाइसकेको छौँ हामी तलदेखि ल्याएर। त्यो भएकोले गर्दा आज चाहिँ यहाँ सोलिङ हुन्छ। सोलिङ भएपछि तपाईँ चाहिँ पिसिसी ढलान माथिबाट जुन स्ल्याब यहाँदेखि जान्छ, जस्तो कि यता छ नि पानी जाने, त्यही खालको हुन्छ। र पारी हामीले हजुर अन्तिम अन्तिम नै हो यो तपाईँको, तर छ अझै यतातिर पनि सकियो।
अन्तिम चरणमा पुग्यो हो अब काम।
यो तपाईँको मिनी हाइड्रो पावरमा पनि 3 फुट माथि वाल उठाइसक्यो। यो यता तपाईँको यो ग्याबिङ जालीदेखि मुनिबाट पनि तपाईँ चाहिँ वारिपारि त्यो दुलो भइरहेको थियो पोहोरको बाढीले, त्यसलाई पनि तपाईँ चाहिँ प्रम कङ्क्रिट लगाइसकेको छौँ हामीले होइन। र अब यो चाहिँ सकेपछि फेरि यो पारी फेरि 8.5 मिटर यो उठ्छ। यो उठेपछि फेरि तपाईँ चाहिँ माथि फेरि वासरुमको अगाडिपट्टि एउटा रुम छ, त्यसपछि मात्रै हाम्रो समापन हुन्छ। त्यसपछि फेरि यो पुलको पनि तपाईँ चाहिँ अलिकति त्यहाँ हाम्रो इन्जिनियर साहबहरूले हेरेर त्यहाँ पनि केही गर्नुपर्छ होला भन्नुहुँदैछ, त्यहाँ पनि गर्नुपर्छ। त्यहाँ पनि एउटा चुनौती छ, सेम यस्तै नै हो, माल पारीदेखि बोक्नुपर्छ, गिटी पारीदेखि तपाईँ चाहिँ ढुङ्गा पारीदेखि होइन। यो तपाईँको चान्चुने कुरो छैन के, भन्नु सजिलो छ। कन्टिन्यू तपाईँ चाहिँ म लगभग लगभग अब 3 वर्ष नै भइसक्यो जस्तो लाग्छ, तर यस्तो खालको ढुङ्गा मुढा गरेको छ तपाईँ चाहिँ आज 1 महिना प्लस भइसक्यो कन्टिन्यू तपाईँ चाहिँ होइन, कन्टिन्यू।
अनि कन्टिन्यू एकदम दिएको दिएमा चाहिँ
तर जिउले चाहिँ पहिला तपाईँ चाहिँ पाहाडमा जन्मेको हुँदाखेरि अर्ग्यानिक भनौँ न, हाम्रो दयाहाङ दाइ जस्तै भएकोले गर्दाखेरि होला, उहाँको एकदम अर्ग्यानिक छ नि होइन, त्यस्तै अर्ग्यानिक भएको ढिँडोहरू खाएकोले होला सर अलिअलि चाहिँ तपाईँ 50 वर्षसम्म पनि तपाईँ चाहिँ यसो सानोतिनो ढुङ्गा चाहिँ बोकिरहेको छ।
अहिलेसम्म। हस्, धेरै धेरै धन्यवाद।
हस् हुन्छ हस्।